We want closeness, but we fear the wound that comes with it. 30 Days of Wisdom series, day 26. Imagine गर्नुहोस् तपाईँ आफ्नो बेस्ट फ्रेन्ड, आफ्नो पार्टनर या आफ्नो कोही फ्यामिली मेम्बरसँग हुनुहुन्छ। तपाईँ चाहनुहुन्छ त्यो रिलेसनमा एउटा डिप बन्ड होस्, तर साथसाथै त्यो सम्बन्ध बिग्रेला or the risk of getting hurt यो पनि सँगै चलिरहेको हुन्छ। तपाईँ केही स्पेस मेन्टेन गर्न थाल्नुहुन्छ अनि त्यो डिस्टेन्सले एउटा कम्फर्ट अनि एउटा सेफ्टी यो दुइटै दिएको जस्तो लाग्छ। यसैलाई भनिन्छ सिगमन्ड फ्रोइडको हेजहग्स डिलेमा। उनका अनुसार मान्छेलाई इन्टिमेसी त चाहिन्छ, तर भल्नरेबिलिटीको डरले हिन्डर पनि गरिरहेको हुन्छ। तपाईँ क्लोजनेसको लागि रिच गर्नुहुन्छ, तर इमोसनल पेनको रिस्क पनि सँगै चलिरहेको छ। तर विदाउट क्लोजनेस लोनलिनेस अनि आइसोलेसनको सफरिङ पनि छ। इमेजिन गर्नुहोस् तपाईँको भर्खरै रिलेसनसिप सुरु भएको छ र त्यहाँ एउटा कन्सट्यान्ट डिलेमा छ कि what if they hurt me, what if we fight, what if this person leaves me. एउटा डिस्टेन्स त राख्नुहुन्छ तपाईँ, तर त्यहाँ एउटा सेफ्टी, कम्फर्ट, वार्मथ मिस हुँदै जान्छ। लाइफमा पेन एभोइड गर्न खोज्नु नर्मल हो, तर क्लोजनेसको फुल एक्सपिरियन्स पाउन एउटा रिस्क पनि त लिनै पर्यो। हेजहग्स डिलेमाले यही सिकाउँछ कि पेन त इनेभिटेबल छ, तर त्यो इन्टिमेसीको रिवार्ड त्योभन्दा धेरै भ्यालुएबल छ। जब कुनै सम्बन्धमा डर हुन्छ त्यहाँ इमोसनल आइसोलेसन बन्दै जान्छ, तर जब दुवै पार्टनरमा एउटा सेन्स अफ करेज छ त्यहाँ इमोसनल बोन्ड झन् डिप हुँदै जान्छ। सम्बन्धमा तपाईँ क्लोजनेस अभोइड गर्न खोज्दै हुनुहुन्छ भने त्यहाँ लोनलिनेस झन् बढ्दै जान्छ। सम्बन्धमा दुःख र पीडा झै झगडा त हुन्छ नै, तर त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्न सक्नुभयो भने रियल कनेक्सन त्यहाँ पैदा हुन्छ।